ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी, कव्यो रजिन रचावै भानी। मोरी सुधारी सो सब माती, जासु कृपा नै कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्णचन्द्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग भगवानका अमोघ लीलाहरूको वर्णन गर्ने क्रममा आज पनि हामीहरू श्रीमद् भागवतको पञ्चम स्कन्धको पञ्चविंशोध्याय यानि कि 25औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। यो 25औं अध्यायमा भगवानका सङ्कर्षण देवको चाहिँ वर्णन र उनका स्तुतिहरू गरिएको अध्याय रहेको छ र छोटो पनि रहेको छ, मिठो पनि रहेको छ। यस अध्यायमा भगवानका स्तुतिहरू आएका छन्। जाउँ, ढिला नगरिकन यो अध्यायलाई सुरु गरौँ। श्री शुक उवाच। शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, तस्य मूल देशे त्रिशद्यो जनसहस्रान्तर आस्ते य वै कला। हे राजन, हे राजा, पाताललोकभन्दा 30,000 योजनको दूरी टाढामा तमोगुणका कार्यको संहार गर्नेवाला अनन्त नामले प्रसिद्ध भएको भगवानको नित्य कला छ। अहंकार रूप भएकोले त्यसको द्रष्टा र दृश्यलाई जोडेर एउटै गराउँदछ। त्यसै हुनाले पञ्चरात्र आगमका चाहिँ अनुयायीहरूले भगवानको यस स्वरूपलाई चाहिँ सङ्कर्षण भनेर भन्दछन्। पञ्चरात्र आगमका चाहिँ अनुयायीहरू, जो पञ्चरात्र आगमका अनुयायीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सङ्कर्षण भनेर चिन्नुहुन्छ त्यो स्वरूपलाई भगवानको। भगवान सङ्कर्षण 1000 शिरवाला अनन्त स्वरूपको चाहिँ युक्त हुनुहुन्छ। उहाँको चाहिँ एउटा फणामा राखिएको यो सम्पूर्ण भूमण्डल सर्स्युको दाना जस्तो देखिन्छ। भनेको उहाँको एउटा फणामा, त्यो फणामा चाहिँ माथिपट्टि भूमण्डल राखिदियो भने सर्स्युको दाना राखिएको जस्तो देखिन्छ। भनेपछि त्यति विशाल हुनुहुन्छ, त्यति विशाल प्रकट हुनुहुन्छ, सङ्कर्षण हुनुहुन्छ भनेर चाहिँ भनिन्छ। प्रलयकाल आएपछि जब भगवानलाई यस संसारको चाहिँ संहार गर्ने इच्छा भयो, तब क्रोधले गर्दा चञ्चल बनेर घुमेका दुवै भ्रुकुटीको बीचबाट 3 टुप्पा भएको त्रिशूल हातमा लिएका 11 मूर्ति 3 नेत्र भएका सङ्कर्षण नामका रुद्र प्रकट हुनुभयो र भगवान सङ्कर्षणका चरण कमलमा का चाहिँ स्वच्छ र सफा नङहरू मणिको लहर जस्तै टल्किन लागेका छन्, रहेका छन्। अन्य मुख्य मुख्य भक्तले चाहिँ सहित भएर अनेक राजागणहरूले चाहिँ अत्यन्त भक्ति भावले उहाँलाई चाहिँ प्रणाम गर्दछन्। तब उनीहरूले ती नखमणिहरूमा चाहिँ आफ्नो प्रसन्न अनुहारको प्रतिबिम्बहरू देख्दछन्। चम्किने कुण्डल, त्यसको चाहिँ प्रकाशले चाहिँ चम्किएका गालाले युक्त भएका अत्यन्त सुन्दर अनुहार देखेपछि उनीहरूको मन अत्यन्तै प्रसन्न हुन्छ, उनीहरू खुसी हुन्छन्। विभिन्न नाग राजाकुमारीहरू, राजकुमारीहरू अनेक कामना सहित सङ्कर्षण भगवानका चाँदीका स्तम्भ समान अत्यन्त सुशोभित भएका लामा लामा सेतो वर्णका अत्यन्त सुन्दर हातमा लिनुभएका अगुरु, चन्दन, कुमकुम आदिको चाहिँ सुगन्धित लेपहरू लगाउनु भएर भगवान शङ्करका अगाडि स्तुति गर्छन्। सुन्दर अङ्गस्पर्शले गर्दा कुमारीहरूको मनमा काम वासनाको सञ्चार हुन्छ। त्यसपछि उनीहरूले सङ्कर्षणको चाहिँ सुन्दर त्यो मुखारविन्दलाई चाहिँ मधुर मुस्कानका साथ हेर्दै लजाउन थाल्दछन्, मुस्कुराउन थाल्छन्। को भन्दा ती नागकुमारीहरू, नागराजकुमारीहरू। अत्यन्त गुणका स्वामी सङ्कर्षण नामले चाहिँ परिचित आदिदेव अनन्त आफ्नो सहन गर्न नसकिने स्वभाव क्रोधको वेगलाई रोकेर सम्पूर्ण लोकको कल्याणका निम्ति विराजमान हुनुहुन्छ। देवता, असुर, नाग, सिद्ध, गन्धर्व, विद्याधर मुनिहरू निरन्तर भगवान सङ्कर्षणको चाहिँ ध्यान गरिरहन्छन्। उनका दुवै नेत्र निरन्तर मदले चाहिँ प्रस्फुलित, विह्वल र चञ्चल रहन्छन्। उहाँ चाहिँ आफ्ना सुललित वचन रूपी अमृतले आफ्ना पार्षद देवगणहरूका सदा सन्तुष्ट गराइरहनुहुन्छ। उहाँको चाहिँ शरीरमा नीलाम्बर, कानमा कुण्डल चम्किरहेका छन्। उदार लीला गर्नुहुने उहाँको सुन्दर हात हलेको के अरे हलोको वीणामा राखिएको, घाँटीमा उहाँले चाहिँ ऐरावतको हात्तीले सुनको सिक्री धारण गरे चाहिँ वैजयन्ती माला लगाउनु भएको, पहिरिनु भएको छ र कहिल्यै नओइलाइरहने मालाको सुगन्ध र नयाँ तुलसीको सुवासले उन्मत्त भएका भ्रमराहरू भुँ भुँ गर्दै त्यस मालाको वरिपरि भन्किन थाल्छन्। सङ्कर्षण भगवानको चाहिँ बलराम अवतारको चाहिँ वर्णन गरिएको, सङ्कर्षणको बलराम अवतार। शङ्कर भनेको शेष, अनन्त, शून्य, शेष, अब केही पनि बाँकी रहँदैन, जसलाई गुन्ने केही पनि आदि कुराहरू नै बाँकी रहँदैन, जसलाई भाग गर्ने कुनै पनि कुराहरू बाँकी रहँदैन, जो भन्दा पछाडि कुनै पनि अङ्कहरूले केही कामै गर्दैन, शून्य क्या, शून्य, आनन्द, अनन्त, अनन्त, जसको अन्त नै हुँदैन अनन्त हो। त्यस्ता स्वरूप सङ्कर्षणको वर्णन गरिएको, जसकै अवतार स्वरूप बलराम भगवानलाई मानिन्छ। यस प्रकारको महात्म्यको श्रवण ध्यान गर्ने भक्तहरूको हृदयमा सङ्कर्षण भगवान स्वयं प्रवेश गर्नुहुन्छ र अनादिकालदेखि रहेको काम वासनाले चाहिँ जेलिएको जीवनको चाहिँ जीव मात्रको त्यो त्रिगुणात्मक त्यो अविद्या आदि ग्रन्थि, अविद्या अस्मिता आदि गरेका ग्रन्थीहरूलाई चुडालिदिनुहुन्छ, छिटै त्याग दिनुहुन्छ र एक चाहिँ ब्रह्मका छोरा देवर्षि नारदले चाहिँ तुम्बुरु गन्धर्वको साथमा ब्रह्माजीको चाहिँ सभामा पुगेर यस प्रकार उहाँको महिमा गर्नुभएको थियो। एकपटक कहिले भन्दा पहिला पहिला एकचोटि कसले, नारदजीले के भन्नुभयो त भन्दा उत्पत्ति स्थिति लय हे तबोस्य कल्पा सत्वाध्या प्रकृति गुण यदि क्षयासन। जसको दृष्टि मात्रले पनि जगतको संसारको उत्पत्ति स्थिति र प्रलय हुन्छ, त्यसका कारण हुनुभएका सत्व रज तम तीन गुण आदि आफ्नो कर्ममा लगाउनुहुने, आफू गुण सृजना गर्नुहुने, गुणातीत रहनुहुने, जसको चाहिँ स्वरूप अनादि अनन्त छ, जसको जो एकमात्र भएर पनि अनेक प्रपञ्चको चाहिँ सृजना गर्नुहुन्छ, एक हुनुहुन्छ तर अनेक जस्तो देखिनुहुन्छ होइन, आफू नै कार्यरूप भएर प्रकट हुनुहुन्छ, ब्रह्मस्वरूप हुनुहुन्छ। भगवान सङ्कर्षणको महिमालाई उहाँको कृपा बिना कसरी जान्न सकिन्छ र? भगवानकै कृपा भएन भने उहाँलाई कसरी बुझ्न सकिन्छ र? उहाँबाट नै यो कार्य कारण स्वरूप सारा राज्य प्रपञ्च प्रकाशित भइरहेको छ। आफ्ना भक्तहरूको चित्त आकर्षित गर्नका लागि उहाँले चाहिँ गरेका एकदम वीरतापूर्वक गरिएका जुन भगवानका लीलाहरू पराक्रमहरूले चाहिँ आदर्श मानेर चाहिँ सिंहले आदर्श मानेर ग्रहण गरेको छ उहाँको त्यो पराक्रमलाई। उनै दयालु सङ्कर्षण भगवानले हामीमाथि ठुलो कृपा गरेर विशुद्ध सत्वमय स्वरूप धारण गर्नुभएको हो। उहाँको नाम मात्रै पनि कतैबाट सुनेर कुनै दुखी वा पापीले पाप वृत्तिका लागि अकस्मात र अठाहत रूपमा उहाँको चाहिँ नाम उच्चारण गर्यो भने उसको जिन्दगी नै पवित्र हुन्छ, उसको शरीर पवित्र हुन्छ, त्यसपछि सुन्ने आदि सारा पापहरू पनि नष्ट हुन्छ। कान आदिले गरेका पाप पनि, नाक आदिले गरेका पाप पनि, सारा इन्द्रियहरूले गरेका पाप पनि सम्पूर्ण नष्ट हुन्छ। त्यस्ता सङ्कर्षण भगवानलाई छोडेर मोक्षको इच्छा गर्ने कुनै पनि व्यक्ति अरू कसैको आश्रय हुनै सक्दैन। सङ्कर्षण भगवान त्यस्तो हुनुहुन्छ। निरन्तर पर्वत, नदी, समुद्र, प्राणी समुदाय आदिले चाहिँ भरिपूर्ण यो संसार जुन जगत देखिन्छ, उनै हजार शिर हुनुभएका भगवान सङ्कर्षणको चाहिँ एउटा शिरमा चाहिँ सानो अणु समान रहेको छ। यी सारा विश्व प्रपञ्च जुन ब्रह्माण्ड चाहिँ के रहेको छ, भगवानको चाहिँ एउटा शिरमा हजार शिर हुनुभएका मध्ये एउटा शिरमा पनि अणु समान, अणु भनेको कत्रो टुक्रो हुन्छ भन्ने कुरा हामीले पहिल्यै जुन कालक्रमको गणनामा पढिसकेका छौँ, त्यो अणुको टुक्रो जस्तो हुन्छ। अनन्त हुनुभएकोले उहाँको पराक्रमको कुनै पनि गणना छैन। 10,000 हजार जिब्रो भएको व्यक्तिले पनि सर्वव्यापक भगवानको वर्णन गर्न सक्दैनन् भने म त के सक्दछु भन्ने भन्दै हुन्छ नारदजी। वास्तवमा अनन्त भगवानको बल, ज्ञान, गुण, प्रभावले को चाहिँ कुनै पनि सीमा रहेको छैन, किनभने त्यो शून्यता हो, त्यो किन अनन्त हो, जसको अन्त्य नै छैन। अब उसको बयान गरेर के सक्ने? त्यो शून्यताको के बयान गरेर सक्ने? सारा संसार उसैमा अडिएको छ, त्यसको बयान गरेर के सक्ने? त्यस्ता प्रभावशाली भएर पनि उहाँले चाहिँ सम्पूर्ण लोक कल्याणको निम्ति रसातल मुनि आफै महिमामा रहेर लीलापूर्वक पृथ्वीलाई चाहिँ धारण गरिरहनु भएको छ। शून्यतामा यो सारा संसार अडिएको छ। प्रवृत्ति रूप धर्म र गर्ने मानिसहरूलाई फलको रूपमा प्राप्त हुने आफ्नो कर्म अनुसार रुचिएका विभिन्न प्रकारका चाहिँ गतिहरू यति नै हुन्। मैले गुरुको मुखबाट जुन जे जति सुने त्यो मैले तिमीलाई चाहिँ बताएँ। हे राजन महाराज परीक्षित, प्रवृत्ति रूप धर्म गर्ने मानिसलाई चाहिँ फलको रूपमा जुन प्राप्त हुने विभिन्न प्रकारका उच्च लोक आदि जुन नीच पाताल आदि लोकहरूका गति हुन् तिनीहरू यति नै हुन्। तपाईँको प्रश्न अनुसार मैले सबै लोकहरूको वर्णन तपाईँलाई सुनाएँ, अरू के सुन्ने इच्छा छ ल भन्नुहोस् भनेर चाहिँ राजा परीक्षितलाई शुकदेव स्वामीले प्रश्न गर्नुभएको। अब चाहिँ यहाँ हेर्नुहोस् है, यहीँ मात्र प्रश्न गर्नुहुन्छ, यहाँ ऐपछि चाहिँ राजा परीक्षित शुकदेव स्वामीलाई प्रश्न गर्नुहुन्छ, यहाँ चाहिँ परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ। अब के सुन्ने ल भन्नुहोस् भनिसकेपछि अब भोलि राजा परीक्षितले अर्को अध्यायमा के भन्नुहुन्छ त्यो कुरामा जाउँला भन्दै इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे भूविवर विद्योपवर्णनम नाम पञ्चविंशोध्याय 25औं अध्यायमा गरिएको यो छोटो भगवत परिचर्चा, छोटा अध्याय छन्, छोटो भगवत परिचर्चा। र भोलि अर्को अध्यायमा जुन 26औं अध्यायमा विशाल नरक आदिको वर्णन, नरक पर्ने मान्छेहरू कस्ता हुन्छन् र नरकमा के के छ, के के हुन्छ र नरकबाट कसरी मुक्ति मिल्छ भन्ने सारा वर्णन पछाडि आउँछ। यस्तो भन्दै यो भगवत परिचर्चालाई यथामति यथाबुद्धि पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम, श्री कृष्ण अर्पणमस्तु।